कहिलेकाहीँ भनिन्छ नि, देशको गनाको परिचय देशले गौरवमय साथमा बोकेको हुन्छ, तर कुनै परिचय गुमाउन पनि, अस्तित्व गुमाइदिन पनि देशको परिचय गुमे जस्तै हुन्छ। कहिलेकाहीँ नेपाल भनेर नचिनिएको त्यो देशलाई यो नेपाल हो है, म नेपालबाट हो भनेर सन्दीप लामिछाने जस्ता व्यक्तिहरू जन्मेका हुन्छन्। जस्तो देशको परिचय त्यस्ता व्यक्तिले दिन्छन् जो चाहिँ देशको गना हुन्छ। यदि तपाईँले यो कुरा सत्य लाग्दैन भने तपाईँले एउटा कुरा चाहिँ याद राख्नुहोला, तपाईँले जुन मेसीलाई चिन्नुहुन्छ त्यो मेसीलाई चिन्नुभन्दा अगाडि मेसी कुन देशको हो भनेर तपाईँले चिन्नुहुन्छ। किनकि जर्मनीलाई चिन्नको लागि जर्मनीको खेलाडी चिन्नु पर्यो, पोर्चुगललाई चिन्नको लागि पोर्चुगलको खेलाडी चिन्नु पर्यो, किनकि तिनीहरूलाई चिनेपछि मात्र त त्यो देशको परिचय आउँछ, होइन र? यदि तपाईँलाई त्यस्तो लाग्दैन भने तपाईँलाई के लाग्छ? यो विषयवस्तु आज यस्तै यस्तै विषयवस्तुमा हामीले प्रेडिक्ट गर्न गइरहेछौँ, किनकि आजको विषयवस्तु तपाईँहरूलाई थाहै होला, केही दिन अगाडि भएको एउटा घटनाको बारेमा हामी तपाईँको माझमा उपस्थित भइसकेको छौँ। त्यही भिडियो, त्यही सारांश, त्यही कुरालाई लिएर। हुन त यो कुरा अहिले सामाजिक सञ्जालमा छाताचुल्ला भइसकेको छ। केही पोडकास्ट प्याराडाइज टिभीमा आएका केही घटनाहरूले आज देशमा छाताचुल्ल बनाइदिएको छ, एउटा देशको गनाको अस्तित्व गुमाइदिएको छ। सन्दीप लामिछाने जस्ता व्यक्तिहरूको इज्जत धज्जीमा उडाइदिएको छ। हिजो अदालतले दिन तारिक धाउँदा धाउँदा बिचराको समय कति गुम्यो, कति खेल खेल्नुपर्ने थियो त्यो सबै टुटाइदियो। तर आज सरकारले र जुन परिस्थितिबाट ऊ आएका थिए त्यो सफाई पाएर अब त म क्लियर छु भनेर गर्वको साथ छाती फुल्याएर अब खेल मैदानमा जान्छु भन्न पनि नपाउने बनाइदिने त्यही दुई महिलाले आज केही कन्टेन्टको लागि सन्दीपको नामै बदनाम गरिदिए। तपाईँ हामीलाई थाहा छ, उसब सापकोटा, प्याराडाइज टिभी यिनीले यति छोरी मान्छेहरूको ब्याजत गरेका छन्, यति गरेका छन् कि तपाईँ हामीलाई सुन्दा पनि अचम्म लाग्छ। यो सुन्न खालको लायकको पनि छैन। कतिवटा एपिसोड त बाबा मम्मी फ्यामिलीसँग बसेर सुन्न लायकको एपिसोड पनि छैन। तपाईँहरूले हेर्नुभएको होला, कहिले प्याराडाइज टिभीलाई तपाईँले फ्यामिलीसँग बसेर हेर्नुभएको छ? तपाईँसँग त्यति क्षमता पनि हुँदैन, किनकि त्यहाँनिर बोलिएका त्यो शब्दले कति असर गर्छ समाजलाई भन्ने कुरा यो प्याराडाइज टिभीका उसब सापकोटालाई थाहा छैन। उसका दोस्रा साथी छन्, उनी अलिकति अलिकति दिमाग चाहिँ भएकै मान्छे रहेछन्, कमसेकम बोल्ने त केही शब्दहरू बोल्छन्, त्यस्तै नराम्रा शब्दहरू, तर अलिक दिमाग लगाएरै बोल्छन्। यतिले चाहिँ समाजले पचाउन सक्छ भन्ने कुराहरू चाहिँ उसले मनमा राख्ने गरेका रहेछन्। किनकि उसब सापकोटा जस्ता व्यक्तिहरू जसले हिजो कमेडीतिर आउँदाखेरि उसले गरेका ती सङ्घर्षहरू चट्टै बिर्सेछन्। अहिले प्याराडाइज टिभीको उच्च उसले यही सब्सक्राइबर हुन्, यही फलोवर्स हुन् जसले तपाईँलाई सब्सक्राइब गरेर यो स्थानमा पुऱ्यायो। भोलि यसरी नै तपाईँले गर्दै जानुभयो भने उसबजी तपाईँको पनि दिन के होला भन्ने कुरा तपाईँ आफै मनन गर्नुहोला। यही मान्छेहरूले अनसब्सक्राइब गरिदियो भने तपाईँ कुन स्थितिमा पुग्नुहुन्छ? हिजो होटेलमा भाँडा माझ्दै बुढीसँग गरिएको कामहरू अब नभुल्नुहोला, किनकि त्यो दिन पनि सम्झिनुहोला। माफ गर्नुहोला मलाई, किनकि उहाँको श्रीमतीको नाम पनि लिन चाहेँ मैले, त्यसमा माफ गर्नुहोला, किनकि जे थियो यथार्थ थियो। हिजो होटेल खोलेर बिजनेस गरिरहेको, बिजनेस पनि खासै राम्रो नचलेर तर हावाको भरमा मेरो बिजनेस ठुलो छ भनेर प्रशंसा गरिदिने उसब सापकोटा जस्ता व्यक्तिहरूकै कारणले नेसनल इन्टरनेसनल परिचय दिलाइसकेका हाम्रा देशका गनाहरूको ब्याजत एका एक गरिरहेछन्। अरू त के कुरा गर्नु, केही छोरी मान्छेहरूको यति धजी उडाइदिएका छन्। यो भिडियो हेर्नुहोस् पहिला, त्यो पछाडि हामी फेरि यसलाई के हो, यो किन यसो गरे, के को कारणले भन्ने कुराहरू खुलस्ता सबै सम्पूर्ण भिडियोमा तपाईँलाई जानकारी दिनेछौँ। आउनुहोस् यो भिडियो हेर्नुहोस्।
उहाँलाई त केही गर्न नि मन छैन। सबै उहाँ।
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अब हो नि त।
सन्दीप लामिछाने विरुद्ध गरिएको अपमानजनक व्यवहारबारे प्याराडाइम टिभीले माग्यो माफी। केही दिन अघि मात्रै नेपाली क्रिकेटर सन्दीप लामिछाने विरुद्ध सामाजिक सञ्जाल र प्याराडाइम टिभीमा प्रकाशित गरिएको सामग्री अत्यन्तै अपमानजनक र अमानवीय थियो। कुनै पनि सार्वजनिक मञ्चमा बसेर अरूको जीवन सङ्घर्ष र इज्जतमाथि हाँसो ठट्टा गर्नु एउटा घिनलाग्दो सोच हो। सन्दीपले आफ्नै पोस्ट मार्फत स्पष्ट रूपमा भनेका छन्, तिमीहरू जसलाई जुन जुन सेगमेन्टका लागि चाहियो जो कसैलाई पनि छनौट गर्न सक्छौ, तर कुनै युट्युब च्यानलको कुर्सीमा बसेर अरूको जीवनलाई जिस्क्याउने, मजाक उडाउने लाज हौ। तिमीहरू जस्ता तथाकथित इन्फ्लुएन्सरलाई प्याराडाइम टिभी तिमीहरूले मेरो विरुद्ध बनाएको सामग्री पूर्ण रूपमा षड्यन्त्रपूर्ण छ। मेरो व्यक्तिगत जीवन, मर्यादा र गोपनीयतालाई क्षति पुर्याउने उद्देश्यले तयार गरिएको हो। फेरि कहिले पनि आफ्नो सीमा ननाग। यस्तो पीडादायी घटनाले न केवल सन्दीपको अभिव्यक्ति जीवनमा चोट पुर्याउने बरु नेपालको क्रिकेट छविलाई पनि नकारात्मक असर परेको छ, किनकि उनी त्यो नाम हुन् जसले नेपालको झण्डा विश्व क्रिकेटमा फहराइरहेका छन्। यस्तो सामग्री सार्वजनिक गर्नु अघि हजार पटक सोच्न जरुरी छ।
यो भिडियो हेरेपछि तपाईँलाई के लाग्यो? कसलाई रोज्ने कसलाई नरोज्ने त्यो आफ्नो कुरा हो, तर अस्तित्व, अर्काको अस्तित्व बुझ्नुपर्छ भन्ने कुरा यिनीहरूले बिर्सेछन्। यिनीहरूलाई त्यो पनि थाहा भएनछन्। हिजो त्यही भ्युवर्सहरूले नि मलाई उच्च पदमा पुर्याइदिएको हो, आज त्यही भ्युवर्सले मलाई गाली गर्दैछन् भन्ने कुरा यसो बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँहरू पनि आफूले बोल्ने बेलामा आफूले के बोल्दैछु, कुन समाजले पचाउँछ कुन पचाउँदैन भन्ने कुराहरू तपाईँले निर्णय चाहिँ लिनुपर्छ। तपाईँले यदि लिनु भएन भने तपाईँको काम भनेको तपाईँलाई यदि माथि पुर्याउने त्यही भ्युवर्सले तपाईँलाई तल पनि गिराउन सक्छ, किनकि आज तपाईँको साथ दिने मान्छेले भोलि तल गिराउन नि त्यही मान्छे पछि हट्ने छैन। हेर्नुहोस्, उत्सव सापकोटाका त्योभन्दा अगाडिको भिडियोहरू हामीले त्यति ख्याल गरेनौँ, वास्ता पनि गरेनौँ। जब घडा पोखिन्छ नि, जब उम्लेको पानी पोखिन्छ त्यतिखेर छाता चुल्ला हुन्छ। विगतमा भएका सानो सानो गल्तीहरू पनि समाजको अगाडि भिडियो बनेर आउँदो रहेछ। अहिले त टिकटक, इन्स्टाग्राम, फेसबुक सबैतिर उत्सव सापकोटाको बहिष्कारकै कुरा छ। तर उत्सव सापकोटा यति ज्ञानी भए ती दुईटा बहिनी दिदीबहिनी त्यसै गरी उत्सवले माफी माग्न बाध्य बनाए यही भ्युवर्सको कारणले। त मान्छेबाट गल्ती हुन्छ, यस्ता माफीहरूलाई माफ दिनुपर्छ। त्यो दुईटा दिदीबहिनीले पनि माफ माग्नु भएको छ। यस्ता गल्ती गरेपछि माफ माग्ने पनि एउटा मौका दिनुपर्छ। त्यसैले दर्शकवृन्द, हामी जो कोही जसलाई जे भन्छौँ त्योभन्दा अगाडि औँला ठडाउँदाखेरि अरू औँलाले आफूलाई हेरेको छ भन्ने कुरा नै कहिले पनि नभुल्नु होला। दर्शकवृन्द, तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? यदि तपाईँलाई हाम्रो भिडियो मन परेमा तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। फेरि अर्को एपिसोडमा आउनेछौँ। Bye bye.